नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शक सदा जस्तै आज पनि एकजना सेलिब्रेटीको साथमा म राज श्रेष्ठ आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा पछिल्लो समयमा निकै नै चर्चामा हुनुहुन्छ। लगभग 60 भन्दा बढी म्युजिक भिडियोमा उहाँले अभिनय गरिसक्नु भएको छ। अब कला यात्राको अथवा यो यात्रा कसरी सुरु भयो भनेर कुरा गर्ने हो भने रेडियोबाट आफ्नो यात्रा सुरु गर्नुभएको र आज म्युजिक भिडियोमा चलेको मोडल, चलेको कलाकार मध्येका एक हुनुहुन्छ। अब अन्य कुरा गर्ने हो भनेदेखि अहिलेका निकै नै चलेका सुपरस्टार भनौँ न पल शाहसँग उहाँको नाम पनि जोडिएको छ। अब बाँकी कुरा धेरै छन्, अहिले म भन्दिनँ, तर यति बेला म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अहिलेको चर्चित मोडल अनि कलाकार गरिमा शर्मा। स्वागत छ।
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ?
हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छ गरिमा। गरिमा शर्मा टिकटकमा बढी बिजी छ कि म्युजिक भिडियोमा बढी बिजी छ?
लकडाउनको बेलामा चाहिँ काम नहुँदाखेरि टिकटकमै पनि टाइम दिन्थेँ, तर अहिले फेरि अब काममा ब्याक टु वर्क भएपछि चाहिँ त्यो टिकटकतिर टाइम दिन खासै भ्याएको छैन।
ओके, मैले सुरुमा चिनाउँदाखेरि पनि गरिमालाई मैले चाहिँ अहिले सफल मोडल, चर्चित मोडल भने, यदि मैले टिकटकर भनेर चिनाएको भए म गलत हुन्थेँ अथवा सही हुन्थेँ?
एकदम सही हुनुहुन्थ्यो नि, मेरो धरातल नै त्यही हो नि। मैले कति कोसिस गर्दा पनि अगाडि आउन नसकेको टिकटकले गर्दा मलाई यत्रो प्लेटफर्म दियो। अहिले म इटकमा बसेर कुरा गरिरहेको छु हाम्रो राज श्रेष्ठ सरसँग। यो प्लेटफर्म मलाई टिकटकले दियो नि त, त्यही भएर टिकटकलाई सदा सम्मान।
हामी यसरी बुझौँ, अब यदि टिकटक नभएको भए गरिमा शर्मा आजको अवस्थामा आउनुहुने थिएन।
अवश्य हुने थिएन, म स्ट्रगल गरिरहेको हुन्थ्यो होला। हुन मैले टिकटकभन्दा अगाडि नै एक दुईवटा म्युजिक भिडियो गरेको थिएँ, तर त्यो अब भएन, त्यो अनुसारको फ्यान फलोइङ भएन अथवा त्यो अनुसारको अवसर पनि आफूलाई आएन। जब टिकटक आयो त्यसपछि अनि अवसरहरू आउन थाल्यो, जस त्यहीबाट राम्रो हुँदै।
अहिले त टिकटकर्सहरूलाई टिकटकै भन्न थालिएको छ नि, टिकटकै मोडल, टिकटकै कलाकार, टिकटकै गरिमा शर्मालाई मैले टिकटकै गरिमा भन्यो भने के हुन्छ?
म चाहिँ पोजिटिभली लेख्छु, किनभने हामी एकदम जोसँग नजिक छौँ, जसलाई एकदम माया गर्छौँ, जस्तै मलाई मेरो एकदम क्लोज साथीहरूले चाहिँ ओ गरिमे भनेर बोलाउनुहुन्छ क्या, त्यो क्लोजनेस भएर हो नि त। अनि टिकटकरमा पनि एकदम धेरै भिज्न सकेको, टिकटकमा एकदम धेरै भिज्न सकेको कारणले गर्दाखेरि चाहिँ टिकटकै भन्नुभएको होला जस्तो लाग्छ।
मनपर्छ।
मनपर्छ, राम्रो लाग्छ।
ए टिकटकमा धेरै देखिन्छ कि गरिमा शर्मालाई, कारण के हो त?
हजुर,
यो चर्चै पाउनुको लागि हो अथवा टाइम पास हो अथवा के हो?
टिकटकबाट आएँ, म्युजिक भिडियोमा काम गर्दैछु, म्युजिक भिडियोमा एक स्टेप अगाडि आइपुगेँ भनेर मैले पहिलाको स्टेपलाई त खुड्किलोलाई त बिर्सिनु भएन नि त। त्यही भएर त्यहाँको जुन अडियन्स हुनुहुन्छ, जुन अडियन्सले मलाई माया दिनुभएको थियो, स्टार्टिङ फेजबाट सपोर्ट गर्नुभएको थियो, त्यो अडियन्ससँग मैले इन्टरेक्सन गरिनँ भने त म त अलि ठुलो भए जस्तो भयो नि त। त्यही भएर मलाई मनपर्छ, मलाई माया गर्ने अडियन्सहरूसँग बोल्नु मनपर्छ।
ओके,
मलाई मन नपराउने अडियन्सले पनि सल्लाह सुझाव दिनुहुन्छ अथवा यो भएन ऊ भएन भन्नुहुन्छ, त्योबाट पनि म केही गेन गरिरहेको हुन्छु नि त। त्यही भएर
त्यही भएर पनि टिकटकलाई छोडिहाल्ने अवस्था चाहिँ छैन।
छैन, जेसुकै आए पनि छैन।
धेरैले बिर्सने प्रयास गर्दै हुनुहुन्छ क्या अहिले यता अलिकति करियर चेन्ज भएपछि, होइन अब बिस्तारै टिकटकबाट बाहिरिनुपर्छ, फर्दर अब अगाडि बढ्नुपर्छ भन्ने सोचाइरहेको छ।
हजुर, हजुर हजुर,
गरिमा शर्माको सोचाइ त्यो छैन।
अगाडि बढ्ने हो, तर पछाडि जो जसले हात दिएका थिए, जो जसले साथ दिएका थिए, त्यो ठाउँलाई त बिर्सिनु भएन नि त।
कहिलेकाहीँ त जसले तपाईँलाई साथ दिएको छ त्यसैले नै गाली गरिरहेको हुन्छ कि टिकटकमा हिजो आज यसो हेर्दा गरिमा शर्मा धेरै गाली पनि पाइरहेको छ कि टिकटकले गरिमा शर्मालाई चिनायो, आज एउटा राम्रो कलाकारको रूपमा स्थापित गराइरहेको छ होइन, तर फेरि त्यही टिकटकमा गाली खाइरहेको कुरा पनि आउँछ क्या, खाइरहेको पनि हुन्छ कि
छ। हजुर, जुनसुकै कुराको पनि एउटा पोजिटिभ एस्पेक्ट हुन्छ, एउटा नेगेटिभ एस्पेक्ट हुन्छ। मैले पोजिटिभ कुरालाई युज गरेँ, युज गरेर अगाडि आएँ। अब कहिलेकाहीँ त्यो कुरालाई राम्रोसँग युटिलाइज गर्नु सकिनँ मैले, त्यो कारणले गर्दाखेरि फेरि त्यसको दुरुपयोग हुन गयो, त्यहाँबाट फेरि गाली खायो। गाली ताली, हाँसो खुसी अनि दुःख सुख सबै भनेको एउटा जीवनको पाटो हो, यसलाई स्वीकार्दै अगाडि बढ्नु पर्दो रहेछ भन्ने चाहिँ म पनि सिक्दैछु।
कहिलेकाहीँ चित्त दुख्दैन? जुन ठाउँबाट जुन एउटा प्लेटफर्मबाट माथि आएँ त्यही प्लेटफर्मले मलाई गाली गरिरहेको हुन्छ बेला बेलामा, चित्त दुख्दैन?
चित्त त दुख्छ नि, हामी पनि सामान्य मान्छे हो, मनमुटु एउटै हुन्छ, परिवार सबैको हुन्छ, आफन्त सबैका हुन्छन्, र रिस गर्ने डाहा गर्ने मान्छे सबैका हुन्छन्, माया गर्ने मान्छे पनि उत्तिकै हुन्छन्। सबैजनाको अगाडि म सही बन्छु भनेर हिँड्दा हिँड्दै अथवा राम्रो गर्छु केही गर्छु भनेर हिँड्दा हिँड्दै पनि त्यो कुराले अलिकति नराम्रो बनाउँदाखेरि चाहिँ चित्त दुख्छ।
ओके, अब गरिमा र मेरो स्टार्टिङ फेज चाहिँ एउटै रहेछ क्या। मैले अस्ति एउटा तपाईँको कुन चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, रेडियोबाट सुरु गर्नुभएको रहेछ, रेडियो अर्पणबाट।
हजुर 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 हजुर।
रेडियो कर्मको सुरुवातको अलिकति कुरा गरौँ न।
म चाहिँ सानैदेखिबाट कस्तो भने मलाई चाहिँ मान्छेले चिनिदियोस् होइन, नेम होस् फेम होस्, अथवा कसैले मलाई सोध्यो भने चाहिँ तिमी के चाहन्छौ भन्यो भने अथवा तिम्रो एम के हो भन्यो भने चाहिँ मेरो चाहिँ नाम पनि होस् साथै फेम पनि होस् भन्ने खालको थियो क्या बच्चैदेखि, जब म केही पनि बुझ्ने अवस्थाको थिइनँ।
ओके
अनि म 9 क्लासमा पढ्दा 15-16 इयर्स ओल्डको हुँदाखेरि चाहिँ एउटा रेडियो अर्पण भन्नेमा चाहिँ उसको वार्षिक उत्सव हुन्छ नि, हो त्यो बेलामा चाहिँ वक्तृत्व कलाको प्रतियोगिता थियो। त्यसमा स्कुलबाट धेरै प्रोग्रामहरूमा म जाने, डिबेट कम्पिटिसन होस्, वक्तृत्व कला होस्, डान्सिङ होस्, सिङ्गिङ होस्, सबैतिर म जाने। अनि त्यसमा पनि म त्यसै गरी गएर त्यहाँ पोजिसन पनि हासिल गरेँ। अनि त्यहाँ जजहरू हुनुहुन्थ्यो, हाम्रो रेडियोकै दाईहरू हुनुहुन्थ्यो। अनि दाईहरूले चाहिँ गरिमा बहुत राम्रो बोल्दो रहेछ, ल गरिमा एउटा प्रोग्राम गर्नु पऱ्यो, तिमी कस्तो प्रोग्राम गर्न चाहन्छौ, त्यो बालबच्चावाला प्रोग्राम गर्छौ र भन्नुभयो होइन।
ओके,
अनि मलाई फेरि नाइ नभन्नु ल दुई मुभी हेरेदेखिबाट त्यो अनुभव अनि हाम्रो हुनुहुन्छ नि उहाँहरू देख्दाखेरि चाहिँ मलाई कस्तो चाइल्ड आर्टिस्ट बनेर खेल्नु मन लाग्यो, फिल्मतिर इन्ट्रेस्ट जागिसकेको मलाई त्यो उमेरमा पनि।
जागिसकेको थियो। ओके,
अनि होइन दाइ म फिल्मसँग रिलेटेड प्रोग्राम चलाउँछु भनेको, नेपाली फिल्मसँग रिलेटेड प्रोग्राम त अलरेडी बनिसकेको छ, तिमीलाई एउटा प्रोग्राम बलिउडको न्युज पढ्ने दिन्छु, गर्छौ त भन्नुभयो।
बनिसक्यो। ओके,
अँ दाइ म गर्छु, हप्तामा अब अरू दिन त स्कुल जानुपर्छ, हप्तामा एक दिन शनिबारको दिन हुन्छ, म स्क्रिप्ट घरबाट तयार गरेर आउँछु अनि आएर म यहाँ पढ्छु, मेरो आवाज त सुनिन्छ नि म नदेखिए पनि भनेर चाहिँ त्यसरी मैले त्यो जर्नी सुरु गरेको थिएँ। बलिउड न्युजहरू पढ्थेँ म त्यो बेलामा।
अब टेलिभिजनतिर ट्राई गर्नुभयो नि तपाईँले?
म चितवनमा बसेको त्यति धेरै अवसरहरू छ भन्ने नै मलाई थाहा भएन क्या। मलाई चाहिँ के फिल भयो भने अवसर चाहिन्छ त काठमाडौँ जानुपर्छ भन्ने थियो, काठमाडौँ पनि म जान्छु भन्ने चाहिँ
त्यो काठमाडौँ आएर पनि टेलिभिजनतिर ट्राई गर्ने अथवा रेडियोतिर ट्राई गर्ने भन्दा नि टिकटकतिर ट्राई गर्नु लाग्नुभयो तपाईँ?
होइन। यस्तो भयो, टीकटक चाहिँ मैले उहीँ चितवनमै हुँदाखेरि जब म रेडियोमै प्रोग्राम गरिरहेको थिएँ त्यो बेलैबाट चलाएको थिएँ।
ओके,
अनि डाइरेक्ट काठमाडौँ चाहिँ कसरी आयो भने म्युजिक भिडियो गर्नैको लागि आएँ क्या। त्यसपछि म टेलिभिजनमा अरू अवसर।
भनेपछि काठमाडौँ आएपछि चितवन फर्केर जानुपर्ने अवस्था आएन।
हजुर, म पनि यस्तो भयो, कस्तो भयो भने योभन्दा अघिल्लो सालको लकडाउनको टाइममा साउनको 20 गते, अस्ति भर्खर एक वर्ष भयो, साउनको होइन असारको 20 गते, त्यो बेलामा म काठमाडौँमा एउटा म्युजिक भिडियो भुरभुर पुतलीको लागि भनेर आएँ।
ओके,
अनि यहाँ आएर त्यो काम गरेँ, त्यो काम रिलिज भयो। त्यसपछि त कामहरू अलिअलि आउन थाल्यो।
आउनु थाल्यो।
अनि मेरो मामु उहाँ चितवनमा पढाइरहनु भएको थियो।
ओके,
अनि मैले चाहिँ मामुलाई के भने भने ल आउनु मम्मी, अब काठमाडौँ आएर सङ्घर्ष गरौँ, उहाँको जागिर छोड्नु भनेर मम्मीलाई पनि बोलाएर अनि लिएर आएँ मैले।
बाफरे। ओके,
अनि त्यसपछि अब मम्मी आएपछि भाइलाई पनि हेर्नु पऱ्यो, बाबा पनि फेरि पढाइसिन्छ मेरो, अब घरमा त्यो धेरै टाइम दिनु नसक्ने, मम्मी भाइ अनि म तिनजना बसेर अनि काठमाडौँमा सङ्घर्ष गर्न थाल्यौँ।
काठमाडौँमा आउनुभयो, सफल पनि हो हुनुभयो।
सफल पनि भयो।
कारण के देख्नुहुन्छ गरिमा? जस्तो एक वर्ष भयो काठमाडौँ आउनुभएको, अहिले सफल कलाकारमध्ये सफल मोडलमध्येको एक हुनुभएको छ, कारण के हो त गरिमा शर्माले छोटो समयमा यसरी चर्चा पाउनु, सफल हुनुको मुख्य कारण के हो?
हजुर, अब आफ्नो मूल्याङ्कन चाहिँ आफैले गर्नुपर्छ पनि हो, तर फेरि आफ्नो धेरै मूल्याङ्कन गर्न थाल्यो भने त्यो बढी खोतलिन्छ पनि होइन। काम नै होला जस्तो लाग्छ क्या मलाई चाहिँ। काम, मेरो बानी बेहोरा अथवा काममा दिने मेरो लगाव अथवा मेरो जुन सानैदेखि इन्ट्रेस्ट थियो नि, जुन कुरा मैले देखाउन खोजिरहेको थिएँ, जुन कुरा मैले देखाउन पाएको थिइनँ, त्यो कुरा आएर मैले एक्सपोज गर्नु पाएँ नि त, त्यसमा 100% दिएँ होला मैले, त्यही कारणले होला।
अहिले खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
कहिलेकाहीँ रुन्नुहुन्छ है? अस्ति मजाले रुनु भएको थियो,
कहिलेकाहीँ त्यो टाइममा त म त अब होइन, म चाहिँ पढ्नु नै पर्दो रहेछ होइन, अथवा मैले जे जति कुराहरू छोडेँ होइन मैले त्यो छोडेर एकदम नराम्रो गरेछु जस्तो पनि फिल भएर म 2 दिनसम्म चाहिँ म काम गर्दिनँ। एक दुईवटा काम आउँदाखेरि होइन त अब म छोडिदिन्छु दाइ काम गर्नलाई भनेको, त्यसपछि झन् बढी काम आउनु थाल्यो आफूलाई।
फाइदा भयो क्या त्यसो भए त?
अनि अब बेफाइदा पनि भयो, फाइदा पनि भएन, सबै कुराको पोजिटिभ नेगेटिभ हुन्छ।
फाइदा के भयो, बेफाइदा के भयो? बेफाइदाको कुरा हो नि त पहिला, त्यसो फाइदाको बेफाइदा चाहिँ के भयो?
बेफाइदा चाहिँ रियल गरिमा जस्तो थियो, त्यसको उल्टो इन्टरप्रेसन भयो क्या, रङ इन्टरप्रेसन भयो त्यहाँ।
ओके
साँच्चीकैको गरिमाको बिहेभ के छ कस्तो छ त्यो कुरा चाहिँ अडियन्सले राम्रोसँग जान्नु पाउनु भएन, गलत क्यारेक्टरलाई देखाइयो त्यहाँ।
ओके,
त्यो भयो एउटा बेफाइदा। म आफूलाई चिनाउँछु भनेर आएको, मभन्दा छुट्टै कहाँ हो कहाँको मान्छे चिनिए जस्तो लाग्यो क्या मलाई त्यो कुराले चाहिँ। फाइदा के भयो भने भगवान्ले नै हेर्नुहुन्छ होला सायद, धेरै दुःख पऱ्यो यसलाई भनेर अब सुख दिने टाइम आयो भनेर त्यसपछि म एक दिन पनि खाली भइनँ, आज खाली भएको हजुरकोमा आएँ।
व्यस्तता बढ्यो होइन?
हजुर,
एउटा कुरो के गरिमा, अब जस्तो अब यो हाम्रो क्षेत्र भनेको कहिले कन्ट्रोभर्सी हुन्छ, कहिले सुखका कुरा हुन्छ, कहिले दुःखको कुरा हुन्छ। तपाईँ कन्ट्रोभर्सीमा आउनुभयो, सानो कुराले कन्ट्रोभर्सीमा आउनुभयो, परिवारबाट रेस्पोन्स के आयो? किनभने यो क्षेत्रमा त्यति फ्यामिली सपोर्ट भएर आइएको हुँदैन। गरिमाको त अब बाबा मम्मीले टिचिङ गर्ने, टिचिङ भनेको टिचर भनेको अलिक अझ बलाद्मी टाइपको पेसा हो, सोबर हल्का हुन्छ त्यो खालको रेस्पेक्टेड पेसा हो।
हुन्छ, त्यो फरक हुन्छ।
एकाएक छोरी बदनाम भई, छोरीको बारेमा विभिन्न प्रकारको कुरा आयो, रोनाधोना बढी भयो, के भयो घरबाट रेस्पोन्स के आयो?
कस्तो भयो भने परिवारले बुझ्न चाहिँ बुझ्नु भएको थियो। अब मैले चाहिँ यदि मम्मी बाबासँग सङ्घर्ष गरेर होइन, म मम्मी बाबाको उल्टो लागेर मम्मी बाबाले नजाऊ भन्दा भन्दै आएको भए म त्यो बेलामा सायद नराम्रो कुनै कदम उठाउन पनि सक्थेँ होला, किनभने म फर्केर जाउँ परिवारसँग, परिवार छैन मसँग, अब म फेरि यही काम गरौँ, यस्तो ठाउँ छ, यस्तो आलोचना छ होइन, त्यो कुराले चाहिँ एकदम डिप्रेसनमा जाने अथवा त्यसबाट अरू कुनै नहुने कन्सिक्वेन्सेसहरू पनि आउन सक्थ्यो होला।
ओके, सक्थ्यो होला।
तर म रोइरहेको बेलामा आँसु पुछ्दिनँ मम्मी आउनु भएको थियो होइन। अब त्यो कुराहरूले चाहिँ साथ दियो, सपोर्ट गर्यो। म भावुक हुन्छु यस्तो कुरा गऱ्यो भने चाहिँ। अब भन्न चाहिँ मम्मीले स्कुल छोड्ने बेलामा धेरैजनाले भन्नुहुन्थ्यो क्या, कमजोर छैन कि तर आउँछ आफै होइन, भन्नुहुन्थ्यो। अब पढाइराखेको राम्रो जागिरलाई छोडेर किन जानु त भन्ने थियो। अब हामी त चितवनको गाउँमै बसेको नि त, हिरोइन बन्न जान्छु भन्दाखेरि हिरोइनलाई हेर्ने दृष्टिकोण त्यो अनुसारको राम्रो थिएन।
थिएन।
अनि होइन नि त, राम्रो भएर नि काम गर्नु सकिन्छ ल भनेर अनि आएको थिएँ नि त। म त एउटा आश बोकेर आएको थिएँ, एउटा केही गर्छु भन्ने आँट बोकेर आएको थिएँ, अथवा मम्मीलाई सान्त्वना दिएर हजुरको त स्कुलको जागिरले हुने भन्दा म यता राम्रो गर्छु नि त भनेर आएको थिएँ नि त। त्यो कुराहरू चाहिँ ठ्याक्क त्यसको अपोजिटमा गइदिँदा चाहिँ 2-3 दिन चाहिँ मलाई एकदमै धेरै ह्याम्पर गर्यो। तर त्यसपछि अनि आफूलाई अब कसरी त्योभन्दा बढी मेन्टेन गर्ने त, कसरी यो कुरालाई ओभरकम गर्न सकिन्छ त भन्ने कुराहरूतिर मैले रिसर्च गर्न थालेँ, आफैले पनि अब अध्ययन गर्न थालेँ।
ओके,
अनि त्यसपछि अहिले स्ट्रङ हुँदै गएको छु।
अब प्रब्लम छैन।
अब प्रब्लम छैन। यस्तो भयो नि त, फर्स्टचोटि त्यस्तो कन्ट्रोभर्सी आएको थियो, फेरि आफूले त्यति धेरै नै गल्ती गरेर
बाबा मम्मीले अब छोड्दै छोरी भनेर भन्नु भएन त्यस्तो कन्ट्रोभर्सीमा आएपछि?
होइन, त्यो भन्नुभएको भए म छोडिदिन्थेँ होला होइन। तर मम्मी बाबाले के भन्नुभयो भने सङ्घर्ष दुःख कहाँ हुँदैन र, काँडा त अब गुलाब खोज्ने बेलामा पनि काँडामा अवश्य लागिन्छ, त्यहाँ हातमा रगत आउँछ। अब त्यो सङ्घर्ष नै गरेन भने त मजा हुँदैन नि त। पछि गएर मेरो स्ट्रगलको स्टोरी सुनाउँदाखेरि नि एउटा पाटो त भयो नि त, यो पोजिटिभली लिनुपर्छ यो कुरालाई।
ओके, धेरै बुझो के हुनुभयो कि मैले तपाईँको त्यो भिडियो पनि हेरेको थिएँ होइन, तपाईँले राम्रै कुराहरू गर्नुभएको थियो होइन, त्यो कन्ट्रोभर्सी आउनु जरुरी थियो कि थिएन गरिमा?
हजुर, कन्ट्रोभर्सीको कुरा चाहिँ के भयो भने एक हिसाबले जरुरी पनि थियो, अनि जस्तो हिसाबले कन्ट्रोभर्सी आयो त्यो हिसाबले चाहिँ अलि जरुरी थिएन। म चाहिँ खास गरी आफूलाई चिन्न सकेको रहेनछु क्या, वास्तवमा गरिमा के भइसकेको रहेछ त।
ओके,
म अझै पनि सोचिरहेको थिएँ म त्यही टीकटक चलाउने एउटा नर्मल केटी त हो भन्ने सोचिरहेको थिएँ।
गलत सोचाइ त्यो चाहिँ अब।
त्यो मलाई एकदम त्यो फिल नै भएको थिएन क्या, म यतिसम्म मैले यति धेरै अडियन्सलाई प्रभाव पारिरहेको रहेछु, अथवा यतिसम्म अडियन्सले मबाट कुरा सिक्नु हुँदो रहेछ, अथवा मैले केही गलत गरेँ भने अडियन्सलाई यतिसम्म चित्त दुख्दो रहेछ भन्ने कुरा चाहिँ मैले आफूले आफूलाई त्यो मूल्याङ्कन नै गरेको रहेनछु क्या मैले।
ओके,
त्यो कुराले गर्दाखेरि चाहिँ यो कन्ट्रोभर्सी आएर मलाई एउटा सिक दियो होइन, एउटा आफू कहाँ पुगेको रहेछु त, अथवा आफूले कसरी अब अगाडि बढ्दाखेरि कसरी बढ्नु पर्दो रहेछ। अब गरिमाले केही कुरा गर्यो भने त्यो गरिमाले मात्रै होइन नि त, गरिमाको पछाडि सिको गर्ने मान्छे धेरै भइसकेका रहेछन् भन्ने कुरा चाहिँ त्यसले थाहा दियो, एउटा कुरा पोजिटिभली। अर्को चाहिँ त्यसमा सल्लाह सुझाव साथको कन्ट्रोभर्सी भएको भए मैले त्यसलाई राम्रोसँग ग्रहण गर्ने थिएँ, तर जुन हिसाबले रिपोर्ट अथवा जुन हिसाबले त्यो रिपोर्टिङ गरिएको छ त्यो चाहिँ सरासर गलत थियो नि त। अनि त्यसले चाहिँ पछि मेरो हुने जीवनलाई होइन, अथवा अहिले चलिरहेको जीवनलाई, परिवारलाई, पछि मेरो बन्ने परिवारलाई असर पर्न सक्छ नि त। गरिमा त पहिल्यै यसरी जोडिएको रहेछ नि त कोहीसँग भन्ने हुनसक्छ, अथवा त्यसले नराम्रो इन्टरप्रिटेसन गर्यो, त्यही भएर त्यसले चाहिँ नेगेटिभली असर गर्यो।
गरिमाको जुन किसिमको त्यो लाइभ गरिएको थियो हाम्रो दुर्गेशीसँग, त्यो ठिक थियो?
हजुर, त्यो जरुरी रह्यो।
तपाईँलाई त्यो फिल हुन्छ वास्तवमा त्यो लाइभमा जुन किसिमको मेरो हो त्यो, म एउटा कुरो के भन्छु भने मैले हेरेँ त्यो प्रोग्राम होइन, त्यो तपाईँको लाइभ हेरेँ, त्यो एउटा खेल थियो होइन, साधारण खेल थियो।
हजुर, खेल थियो। हजुर
त्यो खेलपछि टुक्रिएपछि अरू आएको, युट्युबमा त्यसलाई टुक्र्याएर काटेर आएपछि अरू आएको, त्यसपछि नेसनल मिडियातिर पनि आएको, त्यो जरुरी थियो अथवा तपाईँलाई त्यस्तो फिल चाहिँ हुन्छ भने वास्तवमा त्यो खेल खेल्न मेरो गल्ती हो, त्यो फिल चाहिँ तपाईँलाई फिल हुन्छ कि हुँदैन?
हजुर, अरू कस्तो भयो भने म चाहिँ अडियन्ससँग एकदम धेरै रमाउन खोज्ने, अथवा अडियन्सहरूलाई चाहिँ मेरो फिल्ड नै इन्टरटेनमेन्टको फिल्ड हो नि त, त्यही भएर अडियन्ससँग कुरा गर्दा अथवा आफूले गरेका कामहरू मेरो यो यो काम आएको छ हेरिदिनु है भन्दाखेरि आफूले एउटा आत्मसन्तुष्टि मिल्ने, मैले गरेका कामहरू देखाउन पाउँदा म त्यसरी अडियन्ससँग इन्ट्रेक्सन गरिरहेको हुने बेलामा चाहिँ अब भर्खरै आएको त्यो गेम पनि त्यति धेरै टाइम भएको छैन क्या, त्यो अपडेट आएको चाहिँ ठ्याक्क दुर्गेश दाईसँग जोडिन पुगेँ म।
ओके
अनि हारेपछि चाहिँ त्यहाँ डेयर दिनुपर्ने थियो क्या, डेयर दिनुपर्ने थियो।
ओके
अब त्यसमा अलिकति मैले आफैले पनि अब इन्कारेको भए हुन्थ्यो, होइन म अभिनय गर्दिनँ भनेको भए हुन्थ्यो, अथवा मेरो अभिनय गर्ने ठाउँ त यो होइन भनेको भए हुन्थ्यो। तर मलाई चाहिँ के भयो भने यो पनि रिल हो, टीकटक पनि रिल हो, यता पनि रिल हो होइन, रिलमा खासै असर पर्दैन होला। अब त्यो विनाश बेलामा अब केही दशा लागेको बेलामा नराम्रो घटिहाल्यो क्या। अनि त्यो कुरालाई मैले इन्कार गर्नु पनि मिल्थ्यो, त्यो कुरा इन्कार गरिनँ।
तर अहिले चाहिँ पछुतो हुन्छ होला, बेकारमा त्यो नखेलेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ फिल चाहिँ हुन्छ होला।
हुन्छ, त्यसपछि मैले छोडिदिएँ, चटक्कै छोडिदिएँ।
गरिमाको लाइफमा त्यो कन्ट्रोभर्सीले एउटा सजग पनि बनायो होइन।
हजुर, त्यही त, एकदमै ठुलो सिक पनि भयो।
अनि अर्को कुरा सोध्नु मन लाग्यो गरिमा, यो विषयमा अलिकति कुरा गर्न चाहेँ। धेरै युट्युबमा पनि यो कुरा आयो, त्यो कुरा आउँदाखेरि गरिमाले खासै बोलेन, तर नेसनल मिडियामा गएपछि मात्रै गरिमाले बोली भन्ने खालको एउटा आरोप पनि लाग्यो होइन।
हजुर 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 हजुर।
यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
युट्युबमा आएको थिएन यो, वास्तवमा भन्न पर्दाखेरि युट्युबमा आएको थिएन यो, टिकटकमै अलिअलि क्लिपहरू काटिएको थियो। मलाई जति पनि युट्युबबाट यस्तो आएको छ बहिनी भनेर फोन गर्नुभएको थियो, मैले उहाँहरूलाई राम्रोसँग एक्सप्लेन गरेको थिएँ, यस्तो यस्तो भएको दाइ, यस्तो यस्तो भएको, यसमा त्यति धेरै नराम्रो कुरा छैन म भन्ने ऊ नै त्यही थियो कि थेगो नै त्यही थियो।
काटेको थियो,
आज टिकटक हेरेर 20%ले थाहा पाउनु भएको छ भने भोलि त्यो इन्टरभ्यू दिइसकेपछि 80% जना मान्छेले के रहेछ त भनेर खोज्नुहुन्छ, झन् ठुलो कुरा हुन्छ। कहिलेकाहीँ इग्नोर गर्न नि सिक्नुपर्छ, अथवा बिस्तारै समय आएपछि चिनाउँदै जान्छ नि त गरिमालाई भनेर म चुप बसेको थिएँ, कसैलाई पनि म रेस्पोन्स दिएको थिइनँ। तर त्यसरी अब नेसनल मिडियामै आउँदाखेरि टिभी हेर्ने दर्शकहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ क्या। अनि कस्तो हुन्छ भने अब जस्तो सुकै विकट विकट ठाउँमा पनि मोबाइल पुगेको छैन भने पनि त्यहाँ टिभी हेरिन्थ्यो, अथवा हामीले पनि घरमा धेरै जसो टिभी हेर्थ्यौँ, परिवार बसेर समाचार सुन्न खोज्थ्यौँ होइन।
टिभी पुगेको छ।
अब त्यसरी हेर्ने एउटा प्रोग्राममा सबैजना परिवार बसेर बुढोदेखि त होइन बच्चासम्म बसेर हेर्ने एउटा प्रोग्राममा चाहिँ त्यस्तो नराम्रो बनाएर भनिदिँदा त म अगाडि जाँदाखेरि छ्या यही गरिमा है भन्ने हुन्छ नि त, एउटा इमेज त्यो अनुसारले बन्ने भयो नि त मेरो। टीकटक भनेको कुरा अब टिकटकमा काटेर आयो, काटेरै हालिन्छ भन्ने कुरा थाहा हुन्छ टीकटक।
यो नेसनल मिडियामा गएपछि चाहिँ तपाईँलाई चित्त दुख्यो भन्ने मात्रै कुरा भयो होइन।
हजुर हजुर हजुर
ओके, अब त्यो पुरा हेर्दाखेरि गेम हो भन्ने कुरा थाहा छ गरिमा, सबैलाई थाहा छ, मैले पनि हेरेको छु।
हजुर हजुर
तर अहिले पनि मान्छे के कन्फ्युजन, के वास्तवमा गरिमा र दुर्गेश थापाको सम्बन्ध थियो त, ब्रेक भएको हो त भन्ने खालको कुरा अहिले पनि जनताहरू झुकिरहेको छ, दर्शकहरू झुकिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो पनि क्लियरिफाई गरौँ न आज होइन।
त्यसमा चाहिँ
दुर्गेशजीसँग जुन आरोप लगाइयो एक्स गर्लफ्रेन्ड एक्स बोयफ्रेन्ड हो भन्ने खालको कुराहरू त्यो एक्टमा आयो र दर्शकहरू अहिले पनि झुकिनु भएको छ, के हो त गरिमाको सम्बन्ध के हो त भन्ने खालको कुरा यदि तपाईँ चाहनुहुन्छ भने आज राख्न सक्नुहुन्छ।
वास्तवमा के भन्दाखेरि म यो फिल्डमा एक वर्ष अगाडि आएको, ठ्याक्कै एक वर्ष भयो। दुर्गेश दाईको एक वर्ष अगाडि नै बिहे भइसकेको थियो।
भइसकेको छ, दाइ भन्दै हुनुहुन्छ अहिले पनि।
उहाँ अफकोर्स म उहाँलाई त्यो गेम खेल्ने बेलामा पनि मैले दाई दाई भनेर सम्बोधन गरिरहेको छु क्या। यति क्लिप काट्दाखेरि त्यसमा दाई भनिएन, त्यसमा प्रब्लम भयो। नत्र भए दाई उहाँलाई सम्बोधन गर्ने शब्द नै दाई, उहाँसँग काम गर्दाखेरि भन्ने नै दाई। म लगभग सबैजनालाई सम्मान गर्छु, आफूभन्दा अग्रजलाई सम्मान पनि गर्नुपर्छ। अनि त्यो भएर उहाँलाई एकदम धेरै सम्मान गर्छु मैले, अझै पनि गर्छु, पहिला पनि गर्थेँ। त्यही भएर हामीबिच त्यस्तो केही पनि सम्बन्ध छैन। मैले इभन भाउजूलाई भेटेको छु, सानो बाबुले मसँग स्टोरी, अब बाबुको फेसबुक आइडी समेत छ नि त, स्टोरी हाल्दाखेरि सानो मामु भनेर हालेको हुन्छ होइन। अब त्यो हिसाबको रिलेसनलाई चाहिँ दर्शकहरूले रङ इन्टरप्रेसन नगरिदिनु होला, नराम्रो नसोचिदिनु होला। हामीबिच एकदम शुद्ध दाइ बहिनीवाला रिलेसन मात्रै छ। मेरो अहिलेसम्म त्यस्तो नराम्रो रिलेसन कसैसँग पनि छैन। यो चाहिँ म गीता छोएरै भन्नुपर्छ भने पनि म भन्छु।
ओके, अब जब तपाईँको जवाफ आयो, रोनाधोना सुरु भयो होइन, त्यो कुरालाई लिएर दुर्गेशजीले पनि अलिकति गुनासो गर्नुभयो आयो होइन, त्यो चाहिँ के थियो?
त्यो मैले राम्रोसँग,
गरिमाले वास्तवमा गल्ती उ गर्यो होइन, त्यो कुरा मलाई पहिला भनेर लाइभ गएको भए पनि हुन्थ्यो, अथवा गरिमा आफू चाहिँ बच्न खोज्यो मलाई आरोप लाग्यो भन्ने खालको दुर्गेशजीले बोल्नु भएको रहेछ।
मैले दुर्गेश दाईलाई आरोप कहीँ पनि लगाएको छैन। अझ दुर्गेश दाईले बोलेको शब्द यो गलत छ भनेको कुरा आएको ठाउँमा मैले गएर लेखिरहेको छु, दाईले यो बोल्न खोज्नु भएको थिएन भनेर लेखिरहेको हुन्छु। सायद दुर्गेश दाई पनि अब यस्तो हुन्छ क्या, जब मान्छेलाई एकदम धेरै पीडा पर्छ नि तब हामीले चाहिँ सोचेर दिमागले बोल्नुपर्ने हुन्छ। जब मनमा पीडा पर्छ त्यसपछि मन बोल्नु थाल्छ क्या, अनि मनले फेरि सधैँ सही सोचेरै बोल्दैन क्या, त्यो सोच्ने क्षमता नै हुँदैन। अनि मनबाट जब बग्छ नि त्यो कुराहरू चाहिँ कहिलेकाहीँ गलत पनि हुनसक्छ क्या।
ओके, भनेपछि दुर्गेशजीले भनेका कुरा पनि गलत थियो भन्न चाहनुहुन्छ तपाईँ?
त्यसले गर्दाखेरि गलत पनि होइन। अब दाइले मलाई त्यसपछि फोन गरेर अनि भन्नुभयो यदि केही पर्यो अथवा कहीँ जानु पर्यो भने चाहिँ मलाई खबर गर्नु बहिनी भन्नुभयो। दाइले त्यो वाला क्लिप चाहिँ एउटा टिकटकमा के आएको थियो, त्यसको अगाडि पनि पक्कै केही छ होला भन्ने मलाई लाग्यो।
छैन। उहाँले के भन्नुभएको छ भने गरिमाजीले जसरी लाइभमा आएर चाहिँ भन्नुभयो होइन, दुर्गेशजीलाई त पचिसकेको छ, दुर्गेशलाई त पचिसकेको छ यस्तालाई फेस गर्ने, मलाई पचेको छैन भन्नुभयो। त्यो होइन, म पनि एउटा मिहिनेत गरेर आएको कलाकार हो होइन भनेको थियो।
त्यो त मेहनत गर्नु भएको छैन, स्ट्रगल गर्नु भएको छैन त भनेको छैन नि त। उहाँ पनि दसौँ
मलाई पनि पच्दैन, मलाई पनि दुःख लाग्छ भन्ने हिसाबले बोल्नु भएको थियो।
वर्षदेखिबाट स्ट्रगल गर्नुभएको, म त एक वर्ष मात्रै भयो नि त। तर पहिला अब अस्ति रोको गरिमा र अहिलेको गरिमामा फरक छ क्या, किनभने मलाई अब बानी पर्न थाल्यो होइन।
ओके, बानी पऱ्यो अब। तर त्यो रुवाईले गरिमालाई ब्याकफायर गरेको हो, जब तपाईँको रुएको भिडियो आएपछि तपाईँलाई झन् नेगेटिभ कुरा आयो, तपाईँको धेरै नेगेटिभ कुराहरू आयो, तपाईँको अपोजिटमा धेरै म्यासेजहरू आउन थाल्यो, हो ब्याकफायर गरे त्यो लाइभले?
हजुर। त्यसपछि मैले सायद कमेन्ट मैले पढ्न छोडिसकेँ होइन, त्यसपछि कमेन्ट पढ्न छोडिसकेँ, मेसेजहरू पनि खासै अब मलाई पर्सनल्ली मेसेजहरू आएको छैन, लाइभ अब त्यो टिकटकहरूमा आउने गर्ने कमेन्टहरू चाहिँ मैले पढ्न छोडिसकेँ। त्यही भएर हजुर
तपाईँलाई त्यो फिल भयो कि भएन, मैले यसरी रुँदै लाइभमा यो टिकटक लाइभमा नआएको भए पनि हुने रहेछ भन्ने फिल चाहिँ भयो कि भएन?
म कमजोर भएँ कि त्यो बेलामा, कमजोर भएँ। अनि कमजोर भएको मान्छेले जसले पनि किल्चेर जाँदो रहेछ क्या, अनि त्यही भएर म अब स्ट्रङ हुनुपर्छ भन्ने फिल चाहिँ भयो।
त्यो तपाईँ यति बुझ्यो कि हुनुहुन्छ क्या, फ्यामिली त्यस्तै राम्रो फ्यामिलीको हुनुहुन्छ, बाबा मम्मी पढेको मान्छे होइन, त्यति बेला सल्लाह लिनु भएन म अब कसरी जाउँ, टिकटकमा लाइभमा जाउँ कि नजाउँ भन्ने हिसाबले त्यो चाहिँ सल्लाह गर्नु भएन गरिमा?
हजुर हजुर। कस्तो भयो भने एक्कासी आइदियो नि, अनि त्यो एकदमै ठुलो वज्रपात परे जस्तो भयो क्या मलाई चाहिँ। अनि मैले क्लियरिफाई त अब कसरी गर्नु, मैले टिकटक लाइभबाट सुरु भएको कुरा टिकटक लाइभबाटै क्लियरिफाई गर्न सक्छु नि त भन्ने भएर अनि म त्यो बेलामा लाइभमा आएँ। त्यस्तो नराम्रो गलत मैले त्यहाँ बोलेको पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर रोना धोना बढी भयो वास्तवमा, उसले चाहिँ यो आँसुले सिम्प्याथी लिने प्रयास गर्यो भनेर चाहिँ आयो, म्यासेजहरू आयो गरिमाको, त्यो आयो क्या
त्यो रुन चाहिँ साँच्चीकै इभन हामीले एक्ट गर्ने बेलामा पनि ग्लिसरिन हालेर आँसु ल्याउनुपर्छ, त्यहाँ ल्याएका आँसु गलत थिएनन् क्या, ग्लिसरिनका थिएन क्या साँच्चीकै।
पर्छ, ग्लिसरिन प्रयोग गरिएका थिएनन्, मन वास्तवमा मन दुखेकै थियो त्यो होइन, तर हुँदाहुँदै पनि नेगेटिभै चर्चा बढी भयो त्यसमा।
हजुर ठिक छ, अब अडियन्सले गर्ने मूल्याङ्कन हो, उहाँहरूले अब कसरी मूल्याङ्कन गर्नुहुन्छ, पछि कुनै राम्रो कुरा आयो भने आहा गरिमा त यस्तो रहेछ नि भन्ने दिन पनि आउँछ होला भनेर कुरेर बसेको।
तर अब गरिमाले धेरै बुझिसकेको छ नि त होइन, अब त लाइफ के रहेछ, specially media field, Specially यो कलाकारिता, अब त गरिमाले बुझिसकेको छ नि।
हजुर media field. हजुर हजुर
अब के लाग्यो त, सही ठाउँ मेरो अझै पनि बाटो सही छ भन्ने फिल भयो अथवा होइन म बाटो गलत रहेछु भन्ने फिल भयो?
हजुर।
यति धेरै चर्चा पायो, यति धेरै कन्ट्रोभर्सी, यति धेरै पाएपछि के फिल भयो?
यो पाएपछि कस्तो भयो भने एक दुई दिन चाहिँ गलत ठाउँमै आएछु कि होइन, अथवा म पब्लिक हुन नपर्ने मान्छे चाहिँ आएछु कि, अथवा म अलि इन्ट्रोभर्ट काइन्ड अफ नै मान्छे छु क्या।
कहिलेकाहीँ त्यस्तै फिल हो?
तर म जब आएर यहाँ आएर खुल्न खोजेँ, अब यो टाइममा आउँदाखेरि चाहिँ फेरि त्यो ब्याक गरिमा फेरि रिटर्न हुन सक्दैन कि, अथवा पुरानो गरिमामै म फर्केर जाउँ कि भन्ने अनुभव चाहिँ मलाई त्यो फिल चाहिँ भएको थियो। तर फेरि के सोचेँ भने यो फिल्ड पो पब्लिक छ र देखिन्छ त, अरू पनि कैयौँ फिल्डमा स्ट्रगल छ, सङ्घर्ष छ, राम्रो पक्ष नराम्रो पक्ष सबै ठाउँमा छ नि त होइन। त्यही भएर यी कुरासँग जुझ्न सकेन भने त हामीले जिन्दगीमा हार खाइयो नि त, अनि त्यो नै गऱ्यो हार नै खाइयो भने त हामी बाँचेको सार्थकता नै हुने भएन। बाँच्नु छ, सङ्घर्ष गर्नु छ, लड्नु छ होइन, त्यही हो स्ट्रगल फर एक्जिस्टेन्स के।
अब अहिले चाहिँ कस्तो लाग्छ, अब कुन हिसाबले बढ्दाखेरि चाहिँ कन्ट्रोभर्सीमा पनि परिँदैन, राम्रो हुन्छ भन्ने सोचाइ त बढ्यो होला नि गरिमा?
मैले एउटा कुरा मात्रै थाहा पाएँ, अलिकति रिजर्भ बस्नु पर्दो रहेछ होइन, अलिकति रिजर्भ बस्यो अथवा जुन कुरा देखिराखिन्छ त्यो कुराको भ्यालु अलिकति कम हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ, मूल्याङ्कन गरेँ।
भनेपछि अबको दिनमा गरिमा शर्माको लाइफमा केही न केही चेन्जेस चाहिँ आउँछ।
धेरै कुरा आइसक्यो नि, आइसक्यो।
के के आयो त?
मैले यही यो कन्ट्रोभर्सी पछि मैले त्यो धेरै समय सोचेको चाहिँ थिएँ म यो गर्छु भनेर, एउटा हुन्छ नि बकेट लिस्टमा चाहिँ राखिरहेको थिएँ। श्रीमद् भागवत गीताको अध्याय 18 सम्म मैले सुनेर सकेँ। अनि त्यसपछि यो कुराले पनि धेरै कुरा सिकायो क्या मलाई, अब लाइफ नै के रहेछ त भन्ने कुराहरू धेरै कुराहरू यो कुराबाट सिकेँ। अनि त्यसपछि यस्तै कुराहरू अब आध्यात्मसँग रिलेटेड कुराहरू त्यति धेरै भगवान् भनेर म व्रत बस्ने यो गर्ने त होइन, तर त्यहाँबाट जुन सिक्छ नि भगवान्प्रतिको आस्था भनेको एउटा डिसिप्लिन हो नि त, त्यो डिसिप्लिन चाहिँ मैले गेन गर्नुपर्छ अथवा मैले अरूलाई प्रभाव पार्ने अब हुनुपर्छ भनेर चाहिँ म त्यसरी सिकेर अगाडि बढ्न लागेको छु।
अब अलिकति टपिक चेन्ज गरेँ, फेरि अर्को विषयलाई उठाउँछु।
हजुर
रेडियोबाट सुरु भयो, वास्तवमा तपाईँलाई चितवनमा भएको मान्छेलाई काठमाडौँमा म्युजिक भिडियो खेल्न बोलाइएको थियो।
हजुर,
आज 60वटा म्युजिक भिडियो बढी भइसकेको छ होइन, एक वर्षमा।
एक वर्षमा।
Not a joke, यति छोटो समय यति धेरै चर्चा पाउनु यति सजिलै पाउने कुरा होइन, जुन कुरो गरिमालाई आयो। यति हुँदाहुँदै पनि गरिमालाई के आरोप लाग्छ भने पल शाहले सपोर्ट गर्यो त्यही भएर काम पायो रे, सफल भयो रे भन्ने एउटा आरोप लागिरहेको छ।
हजुर,
यो चाहिँ मेन कुरा चाहिँ के भनेदेखि एउटा चाहिँ फिल्म अवार्डमा चाहिँ जब पलजी र तपाईँको एउटा राम्रो पर्फर्म गर्नुभएको थियो, तपाईँले वास्तवमा एकदमै त्यो गरिमाले क्या दामी गर्यो यार भन्ने खालकै पर्फर्मेन्स थियो, एक्सप्रेसन राम्रो थियो होइन।
एक्सप्रेसनको चाहिँ धेरै तारिफ आएको थियो। हजुर,
तर त्यसले के भने पलले सपोर्ट गरेर आज गरिमाको यो स्थानमा ल्याए रे भन्ने कुरा हो। यो पनि क्लियर गरौँ न, आज के हो यो?
हाम्रो यो इन्डस्ट्री कति नै ठुलो छ र होइन र, सानो छ नि, सानो छ, सबैजनासँग ठोकिन पुगिन्छ, काम गरिन्छ, सहकर्मी बनिन्छ, साथी बनिन्छ।
एकदम सानो छ,
अनि त्यो सहकर्मी साथी हुँदाखेरि मित्रता बढ्छ, चिनजान हुन्छ एकअर्काको।
ओके,
अब आज म राज श्रेष्ठ दाईकोमा आएँ, अब दाईले मलाई राम्रोसँग चिन्नुभयो, मेरो बानी बेहोरा मन पर्यो, मेरो काम मन पर्यो भने अर्को ठाउँमा गएर नानीले राम्रो गर्छ है भनेर भनिदिनुहुन्छ नि त।
एकदम हो हो।
एकअर्काको सपोर्ट गऱ्यो भने त इन्डस्ट्री अपलिफ्ट हुने हो नि त। त्यही सपोर्ट चाहिँ उहाँले गर्नुभएको हो।
यदि गरिमाको करियरमा पल शाहजी नआउनु भएको भए अहिलेको जुन 60वटा भन्दा बढी म्युजिक भिडियो चर्चाको हिसाबले राम्रो चर्चा पाउनुभएको छ गरिमा, होइन?
हजुर
तपाईँ आफूले त बुझ्नुभएकै होला, हामीले बाहिर देख्दा नि आज एउटा चर्चाको हिसाबले भन्दा को को नाम लिने, एउटा 4-5 जनाको नाम लिने भने गरिमा शर्माको नाम अगाडि नै आउँछ।
हजुर
यदि पल शाह चाहिँ त्यो करियरमा नआइदिएको भए यो किसिमको हाइप क्रिएट हुन्थ्यो कि हुँदैन थियो होला?
हजुर। सङ्घर्ष धेरै गर्नु पर्थ्यो मैले, होइन? कामका सङ्ख्या पनि कम हुन्थ्यो होलान्, किनभने अब कसलाई लिग्ने त, कसको राम्रो जोडी छ, कसको केमिस्ट्री राम्रो देखिन्छ, पलजीसँग काम गरौँ भने कसको केमिस्ट्री राम्रो देखिन्छ, गरिमा छ है भन्ने आउँछ, अथवा म सँगसँगै अरू अप्सन्सहरू हाम्रो मल्लिका दी, रियासा दी, उषा सबैजना हुनुहुन्छ नि त, उहाँहरूको अप्सनमा त म परेँ नि त। अनि त्यो कुराहरूले चाहिँ फाइदा नै गराएको छ।
अब हामी यसरी बुझौँ, त्यसो भए आज यो भन्न सक्नुहुन्छ आज गरिमा शर्मा जे जति छ, जुन स्थानमा छ, पलजीको कारणले गर्दा छ।
त्यो अफकोर्स छु, तर यदि उहाँले सपोर्ट गर्दा गर्दै मैले आफूले गर्न नसकेको भए, मैले आफूले काम त्यो अनुसारले दिन नसकेको भए गरिमा हराउने थियो, होइन? तर जब सपोर्ट पनि हुन्छ, साथ सपोर्ट हुन्छ, कसैको हात हुन्छ, त्यो हात टेक्नलाई त आफू अगाडि बढ्नु पऱ्यो नि, त्यो हात समात्नलाई त आफू अगाडि बढ्नु पऱ्यो नि त। त्यो अगाडि बढ्ने सामर्थ्य पनि ममा भएर होला जस्तो लाग्छ।
म्युजिक भिडियोमा जोडी बन्नुभयो, दर्शकले रियल जोडी बनाइदिए।
हजुर
अहिले त गरिमा र पललाई त जोडी बनाए।
हजुर।
मैले केही समय अगाडि रियासासँग पनि इन्टरभ्यू गरेको थिएँ, यसरी नै रियासालाई पनि जोडी बनाइदिएको छ। अब गरिमालाई म त्यही क्वेसन सोध्नुपर्ने अवस्था, रियासालाई सोधेको क्वेसन के हो यो चाहिँ? सम्बन्ध त एकदमै गरिमा र पलको त अफेयर चलेको छ भन्छन्।
त्यो नाम धेरैजनासँग जोडिन्छ नि, उहाँ मान्छे नै त्यस्तै हुनुहुन्छ कि उहाँको त्यो केमिस्ट्री जोसँग पनि राम्रो देखिन्छ, उहाँको काम गराई, उहाँको त्यो काम गराइमा एकअर्कालाई दिने सपोर्ट, होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ सबैजनासँग नाम जोडिन्छ क्या।
धेरै मध्ये अझ जोडिएको मध्ये धेरै चाहिँ गरिमासँग जोडिरहेछ अहिले।
हजुर, अब
रियल जोडी भन्ने थालिसक्यो। पलको रियल जोडी चाहिँ गरिमा, पलजीको फ्यान धेरै छन् होइन, त्यो फ्यानले पनि अब गरिमा र पललाई जोडाइदिइसके होइन,
यस्तो त्यो चाहिँ के भयो भने एउटा केमिस्ट्री कामकै हिसाबले पनि भयो, अनि अर्को चाहिँ अब हाम्रो त्यो नेफ्टावाला पर्फर्मेन्सले चाहिँ गरिमा त म्युजिक भिडियोको मान्छे मुभीमा गएर सपोर्ट गर्नुभयो, मुभीको अवार्डमा सपोर्ट गर्नुभयो, त्यो कुराले गर्दा पनि अझै यो कुरा साँच्चीकै पो हो कि भन्ने कुरातिर लागेको, तर त्यस्तो केही पनि होइन। म उहाँलाई एकदमै धेरै सम्मान गर्छु, उहाँले एकदम
केही पनि होइन। झुट बोल्न पाइँदैन फेरि, यो त एउटा अर्कामा बसिरहेको हुन्छ, भोलि गएर फेरि गरिमा र पलको नयाँ कुरो के आयो भने फेरि गरिमाले चाहिँ इटकमा गएर झुट बोलेको रहेछ।
होइन, त्यो कुरा आयो भने चाहिँ म झुटो बोल्दिनँ, म युजली झुटो बोलिरहेको हुँदिनँ। यदि कसैलाई बचाउनु पर्ने छ, एकदम ठुलो नै छ भने चाहिँ त्यो ठाउँमा बोल्ने हो, नत्र भने चाहिँ म झुटो युजली बोल्दिनँ।
ओके,
एकदमै प्रमिस नै हामी बिच त्यस्तो केही पनि छैन।
सम्भावना के छ गरिमा? जस्तो अहिलेको अवस्था प्रमिस केही छैन भन्नुभयो होइन, सम्भावना के छ भोलिको दिनमा पल र गरिमा रियल लाइफमा एक भएर जान सक्ने अवस्था छ कि छैन?
हजुर हजुर। अब हुन त भाग पछि कसले देखेको हुन्छ र भविष्य कसले देखेको हुन्छ र होइन, तर पनि मलाई आजसम्म हेर्दाखेरि चाहिँ हामी बिच जे जस्तो रिलेसन छ, जुन सम्बन्ध छ होइन, त्यो अनुसारले चाहिँ हाम्रो हुँदैन, किनभने हामीले एकअर्कालाई प्रोफेसनल्ली सपोर्ट गरेका छौँ, प्रोफेसनल्ली हामी जोडिएका छौँ। हामी त्यो बाहेकको हाम्रो अरू कुराकानी अथवा अरू कुनै हुन्छ नि त्यो केही पनि छैन, त्यसले गर्दाखेरि चाहिँ हुँदैन।
लाइफमा कहिल्यै हुन्छ नि चाहेर नचाहेर, जानेर नजानेर पलजीलाई श्रीमानको रूपमा तपाईँले हेर्नु भएको छ?
तिनवटा म्युजिक भिडियोमा हामी बेहुला बेहुली भएर काम गरिसक्यो, त्यस्तो एक्ट गर्नुपर्ने बेलामा चाहिँ हजुर
एक्टमा त आफ्नो ठाउँमा छ, जस्तो हुन्छ नि एक्लै बस्दाखेरि पनि हुन्छ नि पलजी चाहिँ मेरो लाइफ पार्टनर भइदियो हुन्थ्यो,
छैन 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 छैन, अनेस्टली छैन।
अनि किन बजारमा आइरहेछ नि त?
खै अब त्यो काम नै होला सायद, केमिस्ट्री नै होला।
स्क्रिनको जोडीलाई मात्रै भएको, कपाल भएकोले मात्रै आएको त पक्कै पनि केही पनि होइन होला, केही न केही हुन्छ नि एउटा त्यो हावा पनि नचलिकन।
अब मैले ल सोचिरहेको छु भने पनि त्यो कुरा अडियन्सलाई कसरी थाहा हुन्छ त, हुँदैन नि त।
त्यो त कसरी अनि कसरी आयो त पल र गरिमा?
त्यही हो, कामले
अहिले त एटलिस्ट होइन, म अहिले भन्छु होइन, म दर्शकलाई के भने भने दर्शकवृन्द अहिले चाहिँ पल र गरिमाको रिलेसन केही पनि रहेन रहेछ, गरिमाको चाहिँ अब भनौँ न ऊ सिङ्गल छ, पलजी पनि सिङ्गल हुनुहुन्छ भन्यो भने तपाईँ भरेमा यो क्लिप्स मैले टिकटकमा हाल्यो भने मैले गाली खान्छ। तपाईँ हावा कुरा गर्नुभयो होइन, गरिमा र पल चाहिँ नाम जोडिएकै छ, तपाईँले चाहिँ हावा कुरा गरेर मलाई गाली गर्न थाल्नुहुन्छ, यो त तपाईँ स्वीकार्नुहुन्छ नि होइन?
गाली गर्नु
यदि होइन तपाईँहरू बिच केही सम्बन्ध छैन भनेर मैले टिकटकमा हालिदिएँ अथवा कहीँ हाल्यो भने 100% मैले गाली खान्छु क्या।
भनेपछि सम्बन्ध छ भनेरै हाल्नु पर्यो।
मलाई त्यस्तो लागिरहेछ, मलाई त्यस्तो लागिरहेछ, त्यही भएर सोधेको मैले।
होइन होइन, त्यस्तो केही पनि होइन। अडियन्सहरू पनि बुझ्नुहुन्छ, रियल लाइफ र रियल लाइफमा एकदम धेरै भिन्नता छ। अस्तिकै काण्डले थाहा भइसक्यो धेरै कुरा होइन। रियलमा जे पनि, रिलमा जे पनि देखिन्छ त्यो रियलमा हुँदैन, जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो देखिँदैन। त्यही भएर यहाँ देखिने केमिस्ट्री, यहाँ देखिने जुन माया प्रेम हामीले म्युजिक भिडियोमा देखाउँछौँ, त्यो कुराहरू चाहिँ प्रोफेसनली जोडिएका कुराहरू हुन्।
अलिअलि त माया पनि बाहिर पनि देखिएको छ नि, जस्तो सपोर्ट गर्ने कुरामा गरिमा र पल धेरै त भएको छ नि, धेरै त अलिकति गरिमालाई दिएको जस्तो मलाई पनि लाग्छ।
उहाँले सबैलाई सपोर्ट गर्नुहुन्छ, राम्रो काम गर्ने कलाकारलाई उहाँले सपोर्ट गर्नुहुन्छ। त्यस्तो साँच्चै केही पनि छैन।
केही पनि छैन।
हजुर
भोलि भयो भने म यसरी नै बोलाउँछु, अनि तपाईँले यहाँ झुट बोल्नु भएको छ स्क्रिन राखेर होइन, यहाँ राखेर अनि हेर्नुहोस् तपाईँले पहिला बोलेको, अहिले हेर्नुहोस् तपाईँले यो बोलेको भनेर राख्यो भने के भन्नुहुन्छ नि?
ल ठ्याक्कै यतापट्टि देखाएर त्यो बोलेको क्लिप राखेर आउँदैन।
अब त तपाईँ त मेरोमा आउनुहुन्छ स्योर भयो है, तपाईँ त मेरो इन्टरभ्यूमा आउनुहुन्छ, डराउनुहुन्न मसँग भन्ने त मलाई थाहा भइसक्यो होइन।
स्योर, हजुर स्योर स्योर, त्यो त्यस्तो दिन आएछ भने चाहिँ ल्याएर देखाउनु होला, अनि गरिमाले झुटो बोलेछ त्यो बेला पनि भन्नु होला, त्यस्तो छ।
बाबा मम्मीले के हो यसरी हुन्छ नि, अब अरूसँग नाम जोडिराखेको हुन्छ, भला आदमी छोरी छे, ज्ञानी छोरी छे, बुझेकी छोरी छे, तर पनि अरूसँग नाम जोडिरहेछ, घर परिवारको रेस्पोन्स चाहिँ के हुन्छ?
हामी सँगै बसेर अब त्यो कुनै कुनै गसिप्सहरूको त्यो जुन आउँछ नि त्यो कुराहरू चाहिँ हामी सबै परिवार बसेर अनि टिभीमा हेर्छौँ अनि हाँस्छौँ एकछिन होइन। जस कुनै कुरालाई चाहिँ मोडिफाई गरेर के बनाइदो रहेछ त जस्तो कुराहरू लाग्छ। मम्मी बाबासँग मेरो हरेक कुराहरू सेयर हुन्छ, धेरै कुराहरू सेयर हुन्छ। अब म त्यही धेरै साथी बनाउने मान्छे होइन म, त्यही भएर मेरो एकदमै गोप्य कुराहरू चाहिँ मम्मीसँग सेयर हुन्छ क्या। त्यही भएर मम्मीलाई चाहिँ त्यो कुरामा डाउट छैन, मम्मीलाई डाउट भएन भने बाबालाई पनि डाउट हुँदैन।
सकिगयो त्यसो भए।
सकियो भने त्यसो भए त।
मैले रियासालाई एउटा एक्ट गर्न लगाएको थिएँ, त्यही क्वेसन म यहाँ रिपिट गर्छु।
हजुर
तपाईँले रियासासँग मेरो इन्टरभ्यू हेर्नुभएको थियो?
हेरेको थिएँ।
हेर्नुभएको थियो। आज त्यो पनि एक्ट म गराउँछु ल, एउटा कलाकार न हो होइन।
एक्ट भन्दा मलाई डर लाग्न थालिसक्यो, फेरि त्यही टिकटकमा आउँछ अनि।
आज चाहिँ होइन, अब दर्शकले बुझ्नुभयो नि, अब त गरिमा र पलको सम्बन्ध केही छैन, म पनि कन्फ्युज हिसाबले बुझेको मात्रै छु, क्लियर चाहिँ म पनि भएको छैन होइन। आज तपाईँलाई यदि मैले पललाई चाहिँ प्रपोज गर्नुहोस् न भनेर मैले तपाईँलाई भनेँ भने कसरी गर्नुहुन्छ? तपाईँको एक्ट पनि हेर्न पाइन्छ, सकिन्छ?
हजुर होइन, त्यो नगरौँ होला सर, फेरि त्यति कुरा क्लिपमा आएर गरिमाले गरिन् पललाई, गरिमाले पललाई गरिन् प्रपोज भनेर न्युजमा आयो भने त अनि फेरि अर्कोचोटि हिट भइहाल्छु नि म।
त्यो त क्लिप भने त्यो त यत्तिकै थाहा भइहाल्यो नि। इट त झन् राम्रो हुन्छ। त्यसमा त गलत, तपाईँ गलत हुनुहुन्न नि, जुन तपाईँले त्यो एक्ट गर्नुभयो त्यो पनि तपाईँ गलत हुनुहुन्न थियो नि त, मिल्छ?
अब सबै कुरा बुझ्नु।
आज ल मैले ल तपाईँलाई चाहिँ अहिलेसम्म प्रपोज गर्ने मौका पाउनु भएन, आज पलजीलाई प्रपोज गर्नु भने कसरी गर्नुहुन्छ?
हजुर हजुर एकदमै राम्रो मान्छे हुनुहुन्छ, हजुरले साथ सपोर्ट मलाई एकदमै धेरै गर्नुभएको छ। यस्तै गरी साथ सपोर्ट गर्दै जानु होला। हजुरले गरेका कामहरू मलाई एकदम धेरै मनपर्छ। हजुर पर्सनल्ली बाई हार्ट पनि एकदमै धेरै राम्रो हुनुहुन्छ। त्यही भएर म हजुरलाई एकदमै धेरै माया गर्छु पलजी, पलजी भन्दिनँ म, पल सर। त्यही हो।
त्यो भन्नुहुन्छ। ओके ठिक छ, जे होस् तपाईँहरूको राम्रो छ, एउटा स्क्रिनको जोडी राम्रो छ होइन, अझै राम्रो होस् होइन, किनभने पलजी पछिल्लो समय राम्रो चर्चा पाउनुभएको छ, दर्शकले रियल हिरो भइसक्यो।
हजुर रियल हिरो नै हुनुहुन्छ उहाँ।
वास्तवमा त्यो सही सम्मान हो, पल शाहलाई सही सम्मान हो, किनभने उहाँले पाउनु पनि एउटा लायक हुनुहुन्छ, उहाँले जुन काम गर्नुभयो। अब एकछिन रमाइलो गेम खेल्ने ल, काटौँ ल एकछिन।
हजुर हस्।
अब म तपाईँलाई केही क्वेसन, रमाइलो क्वेसन, फेरि तपाईँलाई मैले कन्ट्रोभर्सीमा पार्न खोजेको होइन, तपाईँ मार्फत दर्शक केही थाहा होस् भन्ने हिसाबले हो होइन।
हजुर
म तपाईँलाई केही क्वेसन सोध्छु, आयो भने आयो, आएन भने आएन, अथवा म तपाईँलाई अप्सन पनि दिन सक्छु, हुन्छ?
हजुर।
ओके, पहिलो क्वेसन तपाईँको लागि, पहिलो मिस नेपालको नाम तपाईँलाई थाहा छ?
पहिलो मिस नेपालको नाम, पहिलो मिस नेपालको नाम चाहिँ रुबी राणा।
ओके हजुर, रुबी राणा।
हजुर स्योर हो,
स्योर हो? तपाईँले रुबी राणालाई अथवा काम गर्ने त मौका पाउनु भएको छैन होला है?
पाएको छैन मैले, अस्तिको म्युजिक भिडियो चाहिँ हेरेको थिएँ उहाँको।
ओके ओके, अब म तपाईँलाई दोस्रो क्वेसन सोध्दैछु होइन।
हजुर
एउटा ठुटोमा दुईवटा च्याउ, यो कथा नजान्ने मुसो पोली खाऊ, यो गाउँखाने कथाबाट हो।
हजुर। हाम्रो अनुहार, कान,
अनुहार कान,
कान दुईवटा च्याउ,
यो क्वेसन हो कि एन्सर हो?
दुईवटा च्याउ कान भयो, एउटा ठुटो भयो, ज्यान होइन
हो, स्योर हो?
हो जस्तो लाग्यो मलाई, मैले यसो कमन सेन्स लाउँदा है।
स्योर हो? सही जवाब दिनुभएको छ, सही जवाब कान नै हो होइन।
वाह ट्यालेन्ट रहेछ त म त।
ट्यालेन्ट हुनुहुन्छ होइन त, तपाईँलाई मैले ट्यालेन्टै देखेको छ मैले
तर मैले साँच्चीकै गाउँखाने कथा सुनेको थिइनँ।
हो, तर
हजुरले त्यो पढ्दै गर्दा मैले यसो हजुरको त्यो ज्यानमा हेर्दाखेरि चाहिँ होइन, ज्यानमा हेर्दाखेरि चाहिँ दुईवटा ठुटो गर्दाखेरि बुझेँ।
एक्सप्रेसन हेर्दाखेरि ओके ल ठिकै छ। अब तपाईँलाई तेस्रो क्वेसन है त, पल शाहको क्वेसन सोध्छु।
हजुर
अब पल शाहको पहिलो मुभी तपाईँलाई थाहा छ?
हजुर। पल शाहको पहिलो मुभी नाइ नभन्नु ल, 4।
त्यो त थाहा पाउनै पऱ्यो नि होइन, दर्शकले फेरि गाली गर्नुहुन्छ त्यसपछि त।
पर्यो। होइन, मलाई थाहा छ उहाँको सबै मुभीहरू मैले हेरेको छु।
अहिलेसम्मको अन्तिम मुभी कुन त त्यसो भए पल शाहको?
उहाँको अन्तिम मुभी चाहिँ म यस्तो गीत गाउँछु 2 सुट गरेर रिलिज भएको छैन, नत्र भए वीर विक्रम 2।
त्यो त रिलिजै भएको छैन नि। रिलिज भइसकेको भने त हिस्ट्री नै थाहा छ है तपाईँलाई पलजीको त।
जो मान्छेसँग जोडिन्छ उहाँ मान्छेको बारेमा केही न केही ज्ञान त थाहा हुनुपर्छ नि त, केही न केही त थाहा हुनुपर्छ नि त।
तर मलाई शङ्का लाग्यो अब चाहिँ अघि भनेको कुरा सबै झुट बोल्यो, गरिमाले मेरो प्रोग्राममा झुट बोले जस्तो लाग्यो होइन?
होइन, साँच्चीकै होइन। अब थाहा हुन्छ मलाई, पल शाहको थाहा छ, मलाई प्रदीप खड्काको थाहा छ, मैले आफूले पहिलेदेखिबाट फलो गरेको हो नि त उहाँहरूलाई, त्यही भएर।
ओके, अब गाउने कथा फेरि ल।
ल,
अघि अघि शङ्ख बज्छ, पछि पछि ध्वजा हल्लिन्छ। के हो?
अघि अघि शङ्ख बज्छ, पछि पछि ध्वजा हल्लिन्छ।
पछि पछि ध्वजा हल्लिन्छ।
स्पिकर
स्पिकर भएन।
भएन? ल रोक्नु है त, अप्सन दिनु ल।
अप्सन चाहिन्छ भने म अप्सन दिन सक्छु। यो जनावरसँग सम्बन्धित कुरा हो।
स्याल?
म भनौँ अब
भन्नु। पास।
कुकुर भुकेको के?
ए मलाई गेस त लगाइरहेको थियो तर डग क्याट भने।
तर अघि त डग क्याट भनेर भन्नुभएको थियो नि होइन? तर झन्डै झन्डै चाहिँ मिलेको, झन्डै झन्डै मिलेको है। अब अर्को क्वेसन तपाईँको लागि, पहिलो नेपाली फ्रेन्चाइज रियालिटी सो कुन हो थाहा छ तपाईँलाई?
रियालिटी सो
तपाईँलाई मैले नाम भन्यो भने ए थाहा रहेछ नि भन्नुहुन्छ अहिले।
हो? ला थाहा छैन।
थाहा छैन। म भनौँ नेपाल आइडल हो त।
हो, नेपाल आइडल नै हो?
नेपाल आइडल पहिलो रियालिटी सो हो नि त।
ए
ओके, अब अर्को क्वेसन तपाईँसँग रिलेटेड क्वेसन है।
हजुर।
तपाईँ पनि एकदम क्रेजी हुनुहुन्छ। टिकटकको फाउन्डर को हो थाहा छ?
मैले यो थाहा थियो तर ठ्याक्क मैले अहिले बिर्सेँ।
गेस गर्नुहोस्।
समथिङ के इमिङ यस्तै के थियो तर मलाई ठ्याक्क अहिले बिर्सेँ।
झन्डै झन्डै पुर्याउनु भएको छ। ज्याङ, अगाडि ज्याङ नै रहेको छ।
ज्याङ इमिङ।
ज्याङ, यसलाई सही जवाफ नै मान्नु पर्ला होइन।
हजुर हजुर हजुर।
अब अन्तिम क्वेसन तपाईँको लागि राख्दैछु। पहिलो म्युजिक भिडियोको मोडल, नेपालको पहिलो म्युजिक भिडियोको मोडलको नाम के हो?
अब त्यो बेलादेखिबाट त मैले हेरेको थिइनँ, मलाई त पल शाह नै हो जस्तो
सायद तपाईँ जन्मिनु भएको थिएन होला पहिलो म्युजिक भिडियो आउँदाखेरि त, तर गेस मात्रै गर्न सक्नुहुन्छ,
है। त्यही त मलाई त्यही यो पनि थाहा भएन मलाई।
थाहा भएन। अप्सन दिउँ। कलाकार हुनुहुन्छ, सुपरस्टार मध्येका एक हुनुहुन्छ।
भुवन केसी हो,
यो क्वेसन हो कि एन्सर हो भने? एन्सर हो भने भुवन केसी भन्नुहोस्, अनि क्वेसन हो भुवन केसी हो,
कलाकार हुनुहुन्छ उहाँ।
सुपरस्टार हुनुहुन्छ,
राया समालले म्युजिक भिडियो खेल्नु भएको छ र छैन होला? पक्कै
खेल्नु भएको छ उहाँले पनि।
खेल्नु भएको छ। अहिले खेल्नु भएको छ, पहिला खेल्नु भएको छ? राया समाल नै भन्छु ल।
राई भन्नुहुन्छ, गलत जवाब दिनुभएको छ।
को हो त?
तपाईँले अघि भन्नुभएको थियो अनि भुवन केसीले आफ्नै गीतको म्युजिक भिडियोमा काम गर्नुभएको थियो।
भुवन केसी है। मलाई थाहा थियो।
कस्तो लाग्यो यो क्वेसन एन्सर, कस्तो लाग्यो होला भन्नु?
रमाइलो लाग्यो नि, अलिकति दिमाग युज गर्नुपर्ने थियो।
ठिक छ नि होइन? ओके गरिमाजी, समय दिनु धन्यवाद। त्यति बेला न्युज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना दर्शकहरूलाई एकदमै धेरै धेरै माया, आजसम्म साथ सपोर्ट, गाली ताली त अब छ नै, तर साथ सपोर्ट जे हिसाबले देखाउनु भएको छ, जसरी साथ सपोर्ट दिनुभएको छ, जसरी म काममा अगाडि बढिरहेको छु, सबैमा हजुरहरूको then छ, सपोर्ट छ, माया छ। यसै गरी आगामी दिनमा पनि माया गर्दै जानुहोला। म हजुरहरूलाई अझै धेरै खुसी बनाउँदै जानेछु, अझै धेरै प्राउड फिल गराउँदै जानेछु। त्यति नै भन्न चाहन्छु। साथै न्युज 24 लाई पनि म एकदमै धेरै thank you भन्न चाहन्छु। साथै ई-टक प्रोग्रामलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु कि मलाई यहाँ आएर केही बोल्ने मौका दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो आफ्नो कुराहरू राख्ने। एकदम धेरै धेरै thank you Raj sir हजुरलाई। Thank you audience.
हस्, समय दिनु धन्यवाद र यहाँको धेरै धेरै सफलताको शुभकामना।
Thank you sir, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा पछिल्लो समयको निकै नै चर्चित मोडल अनि कलाकार गरिमा शर्मासँग हामीले कुराकानी गऱ्यौँ। गरिमाजीमाथि लागेका केही आरोपहरू पनि उहाँले आएर भन्नुभयो र उहाँका रमाइला क्षणहरू, रेडियो कर्मदेखिको हामीले कुराकानी पनि हामीले सुन्यौँ, बाबा मम्मीको कुराकानी पनि सुन्यौँ। पक्कै पनि रमाइलो भयो होला। गरिमाजीलाई अझै पनि राम्रो राम्रो काम गर्दै नेपाली दर्शकको मन जित्नु भन्ने शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।